विश्रामपछि पुनः स्वागत छ। अहिले तपाईँ माउन्टेन टेलिभिजनको पर्दामा विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो प्रस्तुति कार्यक्रम मिसन न्युजमा हुनुहुन्छ। आजको मिसन न्युजमा हामीले बडी कारखानाका नाममा वीरगञ्जमा देखिएको विकृति प्रस्तुत गरिरहेका छौँ। बडी कारखाना वा कुनै पनि कारखाना आफैमा गलत होइनन्, तर राज्यको कुनै पनि संयन्त्रमा दर्ता नगरी वा राज्यको नियम कानुन नमानिकन चलाउने कुनै पनि उद्योग धन्दा कुनै पनि हालतमा ठिक हुन सक्दैनन्। वीरगञ्जका व्यापारीहरूले देखाएको यो रवैया वा यो उद्योगीहरूले देखाइएको यो गलत प्रवृत्ति निरुत्साहित गर्नुपर्छ र कानुनको दायरामा जोसुकै व्यक्ति पनि आउनै पर्छ। प्रमुख जिल्ला अधिकारीले पनि बाचा गरेका छन् कि व्यापारीहरूलाई जसले उद्योग धन्दा बिना दर्ता चलाएका छन् तिनलाई कारवाही गर्छु भनेर र आफ्नो वचन पूरा गर्नु पनि पर्छ प्रमुख जिल्ला अधिकारीले।
औद्योगिक दृष्टिकोणले धनी क्षेत्र मानिन्छ वीरगञ्ज अनि राज्यको महत्त्वपूर्ण स्रोतका रूपमा रहेका उद्योग कल कारखानाहरू पनि धेरै मात्रामा यही छन्। यिनै उद्योग र कल कारखानाहरूबाट उठेको कर वा राजस्व नै राज्यको आम्दानीको प्रमुख स्रोत हो। तर राज्य कमजोर भएको फाइदा उठाउँदै गैर कानुनी धन्दा मौलाएको छ। यिनै कल कारखानाहरू बिना स्वीकृति आफू खुसी रूपमा सञ्चालित छन् र यस्ता गैर कानुनी उद्योगले राजस्व तिर्ने त कुनै गुन्जायस नै रहन्न। यस्तै प्रवृत्ति मौलाएको छ वीरगञ्जमा। बिना दर्ता सञ्चालित गाडीको बडी बनाउने कारखानाहरूले करोडौं राजस्व छलिरहेका छन्। साना तथा घरेलु उद्योग अन्तर्गत दर्ता भई सञ्चालन हुनुपर्ने यी कारखानाहरू बिना दर्ता आफ्नो कारोबार मजाले चलाइरहेका छन्। यिनलाई अनुगमन र कारबाही गर्नेतर्फ पहल नहुँदा व्यवसायीहरू अवैधानिक कारोबारबाट रातारात धनी भइरहेका छन्। एउटा ट्रकको बडी बनाउँदा 4 देखि 6 लाखसम्म र बसको 15 देखि 20 लाखसम्म रकम लिने गरिन्छ। त्यसरी बडी बनाए बापतको रकम लिएर सादा बिल काटेर दिने गरिन्छ। एउटा कारखानाले वर्षमा 10 देखि 15 वटासम्म बस ट्रकको बडी बनाउने गर्दछ। बडी बनाए बापत कारखाना सञ्चालकहरूले वर्षमा करोडौं रुपियाँको कारोबार गर्दछन्, तर तिनीहरूले कर भने तिर्दैनन्। वीरगञ्ज बडी कारखाना सञ्चालकहरूले कर छल्नको लागि प्रत्येक वर्ष नयाँ दर्ता गर्ने गर्दछन्। कोही कसैले नगरपालिकाबाट व्यवसायी प्रमाणपत्र लिएर प्यान दर्ता गराउने गरेका छन्। प्यान नम्बर लिनेहरूले कर छल्नको लागि प्रत्येक वर्ष कारखानाको नयाँ नाम राखेर दर्ता गराउने गरेको समेत पाइएको छ। तर सम्बन्धित निकायले छानबिन समेत नगरी दर्ता गर्ने गरेको छ।
8-10 वटा जति विधिवत दर्ता भएर चल्या होला र धेरै बढी कारखानाहरू त्यसो देख्न हेर्दाखेरि धेरै बढी कारखानाहरू छन्। सम्बन्धित निकाय सम्बन्धित प्रशासन हो गर्ने कि घरेलु कार्यालयले गर्ने? हामीले पत्राचार गरेका छौँ। हामीले त कारवाही भन्दा पनि प्रोसेसमा आओस् भनेर पत्राचार चाहिँ गरेका छौँ।
वीरगञ्जमा सञ्चालित बढी कारखानाहरूले वर्षौंदेखि कारखाना प्रक्रिया पुर्याएर दर्ता पनि गरेका छैनन्। वर्षौंदेखि कर पनि तिरेका छैनन्। देख्दा सानो कारखाना जस्तो लागे पनि बढी कारखानाहरूले लाखौंको कारोबार गर्ने भएकोले त्यस्ता कारखानाहरूमाथि कारबाही प्रक्रिया अगाडि बढाउन आवश्यक छ। यसबारेमा हामीले प्रमुख जिल्ला अधिकारीसँग सोद्धा उनले यसो भने।
प्रत्येक व्यापारिक फर्म अथवा सेवामूलक फर्मले चाहिँ नेपाल सरकारबाट भ्याट अर्थात् प्यान चाहिँ लिनुपर्ने अनिवार्य व्यवस्था चाहिँ गरेको छ। यदि कुनै पनि निकायले यदि चाहिँ भ्याट र प्यान नलिकन यदि आफ्नो कारोबार सञ्चालन गरिरहेका छन् भने ती कानुनको दायरामा आउँछन्। र मैले आन्तरिक राजस्व कार्यालय तथा चाहिँ राजस्व अनुसन्धान कार्यालयले यदि यो किसिमको चाहिँ हाम्रो भ्याट नलिकन यदि कार्य सञ्चालन गरिरहेको छ भने यसलाई अविलम्ब मैले यसलाई अनुगमन गर्नको लागि मैले उहाँहरूलाई अहिले म आदेश तथा निर्देशन गर्दछु।
कारबाही गर्छु भनेर मात्र हुँदैन, कार्यान्वयन पनि हुनुपर्छ। दण्डहीनता मौलाउँदै गएमा यस्ता कानुनलाई छल्नेहरूलाई हौसला मिल्छ। यसकारण छिट्टै निगरानी होस् यस्ता अवैध कल कारखानामाथि अनि राज्यको आम्दानीको रूपमा रहेको कर छल्ने व्यवसायमाथि कडा भन्दा कडा कारबाही गरियोस्।
दर्शकवृन्द, हाम्रो चाहना कुनै पनि उद्योगी वा व्यवसायीलाई निरुत्साहित बनाउने होइन। हो, हामी पनि चाहन्छौँ देशका हरेक भागमा उद्योग धन्दा फस्टाउन्, कल कारखानाको विकास होस्, देश आर्थिक समृद्धिको बाटोमा जाओस्। तर सबै कारखाना, सबै उद्योग धन्दा देशको नियम अन्तर्गत हुनुपर्छ, देशको प्रचलित कानुन व्यवस्थालाई मानेको हुनुपर्छ र देशलाई राजस्व तिरिएको हुनुपर्छ। गैर कानुनी ढङ्गले सञ्चालन गरिएका जुनसुकै कारखाना पनि कानुनको दायरामा आउनुपर्छ। गैर कानुनी रूपले सञ्चालन गरिनु आफैमा राज्यमाथिको बेइमानी हो र राष्ट्रमाथिको घात पनि हो। र वीरगञ्जको बढी कारखाना बनाउने, बढीका सामग्रीहरू, गाडीका सामग्रीहरू बनाउने उद्योगीहरूले पनि राज्यलाई ठगेर आफू मोटाउने प्रवृत्ति छोड्नुपर्छ र आफ्ना कल कारखानाहरू र आफ्ना उद्योग धन्दाहरू राज्यको कानुन अन्तर्गत दर्ता गर्नुपर्छ र राज्यलाई इमान्दारितापूर्वक कर तिर्नै पर्छ। जबसम्म वीरगञ्जमा देखिएको यो विकृति अन्त्य हुँदैन तबसम्म हाम्रो निरन्तर खबरदारी जारी नै रहनेछ। प्रमुख जिल्ला अधिकारीले कारबाही गर्ने वचन दिएका छन्। उनको कारबाही गर्ने वचन कति चाँडो कार्यान्वयन हुन्छ यसको पनि निरन्तर हामी फलोअप गरिरहनेछौँ। आजको निम्ति मिसन न्युज यही सकिन्छ। तपाईसँग पनि विकृति, विसङ्गति वा भ्रष्टाचार विरुद्धका कुनै पनि सूचना छन् भने हामीलाई खबर गर्न सक्नुहुनेछ। हामी त्यसलाई राष्ट्रिय बहसको खबर बनाउनेछौँ। आजको निम्ति मिसन न्युज यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।